भयङ्कर ठुलो सपना, भयङ्कर ठुलो लोकेसन, भयङ्कर ठुलो केही छैन, एउटा साधारण मान्छे, साधारण मनहरूको प्रेम कथा हो यो।
लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है।
हामीले गीत दुई किसिमले बनाउँछौँ, एउटा सरल जनताको लागि, एउटा दिग्गजको लागि। साहित्य दुई किसिमको हुनसक्छ, एउटा सरल साहित्य, एउटा गम्भीर साहित्य हुनसक्छ। कि एरेन्जमेन्टको पाटो किन स्ट्रङ छ भने यसको गीतभन्दा बाहिर गएर जुन किसिमको कर्ड्स प्रोग्रेसन गरिएको छ त्यो एरेन्जरले मेहनत गरेको त्यहाँ देखिन्छ कि उसले गीतभन्दा बाहिर नचलाउन पनि सक्थ्यो। किन मैले टाइम दिने, म हल्का टाइम गीतमा जति कर्ड्स छ त्यही कर्ड्समा घुम्न चाहन्छु भनेर एउटा एरेन्जरले सक्दिन पनि सक्थ्यो, तर गीतभन्दा पनि बाहिर गएर उहाँले खेल्ने कोसिस जे गर्नुभएको छ त्यो तारिफ योग्य छ।
पछि आइरहेको थिएँ नि, एउटा मोटरसाइकल सैँ आयो, झ्याक्क भेट्यो, ओहो दाइ कहाँ लाग्नुभयो भन्यो। ए म त्यही हल्लन चोकसम्म जान लागेँ भन्यो। ए आउनुहोस् दाइ म पुर्याइदिन्छु भन्यो। ल भन्यो, पछाडि बसेँ। अनि मनोजजी बसेको थियो नि छैन, त्यति पनि पुगेको थिएन होला त्यो मान्छेले। म भर्खर दाइकै फिल्म हेरेर आएको भन्यो। ए कस्तो भएको छ फिल्म भनेको, दाइ म त बिचमा थुकेर उठेर हिँडेँ भन्यो। अनि विजय बरालजीलाई फोन गरेँ, ए विजयजी यस्तो यस्तो मान्छे भेट भयो, मैले यस्तो उसले हेरेर आएर बिचमा यसरी उठेर हिँड्ने भन्यो, के हो म आज हेर्न जान्ला भने, नजानुहोस् दाइ नजानुहोस्, तपाईँलाई सबैले चिन्छ, त्यहाँ सबैले गाली मात्रै गर्छ, नजानुहोस् भन्यो, हेर्नै गएन, कस्तो बन्यो थाहै छैन।
अहिले हामी बादल मायालेकोमा छौँ, बट ब्रिफली भनिदिन्छु। रोमियो मुनामा भिएफएक्सको पनि हामीलाई एटलिस्ट 1 इयर छुट्याएको थियो। त्यो भएर चाहिँ हामी मेन्टली चाहिँ हामी एक्टर्सहरूलाई चाहिँ थाहा थियो कि यति टाइम चाहिँ लाग्छ भनेर। त्यस्तै नै हो माया। माया भन्ने कुरा सबै खालको मायामा त्यो बेसिक चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट।
बाँध मायाले असोज 5 गते चल्दैछ, यो डेट याद गरिदिनु होला। र फिल्मको सुटिङ डेटको कुरा गर्दा 45 डेज यो सुटिङ टाइम यसको लाग्यो। लोकेसन नवलपरासी काठमाडौँ। अब बजेटको कुरा गर्दा 1 करोडको हाराहारी खर्च भइसकेको छ। अब चलुन्जेलसम्म अथवा भनौँ रिलिज डेट नआउन्जेलसम्म रिलिज भइसकेपछि पनि खर्च बढ्ने कुरा त आफ्नो ठाउँमा छँदै नै छ, तर बजेटको कुरा यो भयो। अब अलिकति खुसीको कुरा यहाँलाई सुरुवातमै आज भनौँ, फिल्म चल्ने असोज 5 मा हो, तर अस्ट्रेलियामा शनिबार र आइतबार प्रदर्शन हुँदैछ बाँध मायाले। र यो फिल्म लेख्ने अनि प्रस्तुताको रूपमा लगानी पनि गर्ने, निर्देशन पनि गर्ने काम, तीन काम सबीर श्रेष्ठजीले गर्नुभएको छ। सबीरजी अगाडि आउनुहोस्। अब सबीरको यो 11औं निर्देशन हो। सबीरको चलचित्रको यात्राको कुरा, निर्देशनको हिसाबमा कुरा गर्दाखेरि कसले चोर्यो मेरो मन, सुपर डुपर हिट फिल्म निर्देशन गरेको पहिलो फिल्म नै सुपर डुपर हिट भयो, तर त्यो टाइटल नरेश भट्टराईले दिएको भनेर कहीँ कतै आएन, केही छैन। सन्तुष्टिको मापन शरीर हेरेर थाहा हुन्छ र काम राम्रो गर्ने मान्छे नै बढी सन्तुष्ट हुन्छ। अल the best सबीरलाई। र यो फिल्मको निर्मातामा हुनुहुन्छ रामहरि धिताल, जो अमेरिका बस्नुहुन्छ। विभीषिका श्रेष्ठ अर्को निर्माता यहाँ हुनुहुन्छ। विभीषिकाजी उहाँ अन the way बाटोमै हुनुहुन्छ। कार्यकारी निर्मातामा केदार धिताल, केदारजी अगाडि आउनुहोला। फिल्मको कलाकार आर्यन अधिकारी, आर्यनजी आउनुहोस्। अब आर्यनजीको पनि एउटा बडो गजब संजोग मिल्या छ। आर्यनको रिलिज हुने फिल्ममा यो थर्ड हो, तेस्रो हो। अर्को कलाकार सृष्टि श्रेष्ठ, खेलेको हिसाबमा सृष्टिले 5वटा फिल्म खेलिसकेका छ, सुटिङ भइसकेका छ। आर्यन र सृष्टिको रिलिजमा थर्ड, अब सुटिङ भइसकेको खेलेको फिल्ममा सङ्ख्यामा 5। अब अर्जुनका कुरा अलिकति सुनौ हामी, त्यस पछाडि यो टिमले छोटो छोटो रूपमा आफ्नो कुरा, आफ्नो अनुभव यहाँहरूमा सेयर गर्ने हो। अर्जुनलाई म अब आग्रह गर्छु।
धन्यवाद दाजु, सम्पूर्णमा नमस्कार र धन्यवाद पनि दिन चाहन्छु। आनन्दको गीत हेरिदिनु भयो। सबीर श्रेष्ठ सरसँग धेरै पहिलादेखिको चिन्जान हो। स्टुपिड मनको तिम्रो आँखामा आँसु हेरे हाँस्ने दिन नआओस् गीतपछि उहाँले भन्नुभएको थियो तपाईँसँग म नयाँ चलचित्रमा काम गर्नेछु। लामो समय भयो, त्यस पछाडि बाँध मायालमा आएर त्यो साइड जुर्यो। तर धन्यवाद दिन चाहन्छु कि उहाँले गर्नुभएको बाचा पुरा गर्नुभयो जस्तो लाग्छ। केही गीतहरू छन्, मैले धेरै गीत त लेखेको छैन, दाइले भन्नुभयो तिम्रो आँखामा आँसु हेरी तिमी रोएको पल अथवा म यस्तो गीत गाउँछु जब जब तिम्रो साथ, र यो गीत मैले लेखेका गीतहरूमा म आफैलाई उत्कृष्ट लागेको शब्दमध्येको एउटा गीत यो पनि हो र निर्देशकज्यूले आफ्नो क्षमता अनुसार राम्रो फिल्म बनाउनु भएको छ र गीत पनि राम्रो बनेको छ। कविराजजीलाई पनि विशेष धन्यवाद र हाम्रो नायक नायिका दुवैलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूको पर्फर्मेन्स एकदम उत्कृष्ट छ। धन्यवाद।
धेरै फिल्म खेलेका मध्ये पनि यो फिल्ममा खेल्दाको मजा बेग्लै थियो। सबैसँग मेरो पहिलो काम हो। अब अर्जुनजीको सङ्गीतमा त मैले आफैले नगाए पनि ननाचे पनि उहाँको सङ्गीतमा मैले फिल्महरू गरि नै रहेको छु। र यो गीतमा पनि अर्को एउटा गीत छ फेरि अर्जुनजीको, यति मिठो छ त्यो गीत। अब त्यो सबै फिल्म गीत आज देखाउन मिलेन होला, अस्ति मात्रै नै हामीले अलिकति रिसुट गरेका थियौँ। अलिकति भन्ने के भन्ने, एक रातभरि गरेका थियौँ हामीले, त्यो अलिकति रिसुट गरेका थियौँ। असाध्यै रमाइलो गीत छ, राम्रो गीत छ, त्यसमा चाहिँ मैले पनि अभिनय गरेको छु। जहाँसम्म लाग्छ मलाई सबीरजीसँग काम गर्दाखेरिको मलाई एउटा अनुभव मैले धेरैजनालाई भनेको छु, तपाईँलाई मात्र भने होइन, मैले धेरै ठाउँमा भनेको छु। उहाँसँग काम गर्दाखेरि आर्टिस्टलाई चाहिँ बडा सजिलो हुँदो रहेछ। उहाँले पहिले नै एउटा कन्सेप्ट बनाइसक्नु हुँदो रहेछ, मलाई यो सिन यो स्टाइलले बोल्ने, यो एक्सन चाहियो, उहाँले कम्पोज गरिसक्नुहुन्छ। त्यो चिज आर्टिस्टले दिएपछि म्याक्सिमम् दुई टेक, एक दुई नभए प्रायः धेरै सिन वान टेक ओके भएको छ। नत्र कतिपय कलाकार त्यो निर्देशककोमा काम गर्दाखेरि एउटै सर्टलाई अगाडि पछाडि profile frontal close mid long एउटै सर्टलाई त्यो उहाँबाट भएन। असाध्यै आनन्द हल्कासँग काम गरेँ मैले। यो चिज मैले धेरैलाई भनेको छु, सबीरजी तपाईँसँग काम गर्दा साह्रै मजा आयो। अब एउटा अलिकति मनमा लागेको कुरो पनि भन्छु है, जस्तो मैले कसैको रिस गरे होइन, डाहा गरे होइन, केही होइन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन। जस्तो यो पोस्टरहरूमा यिनीहरूमा देखेँ मैले, सृष्टि र आर्यनजीको मात्रै फोटो छ, केही छैन। त्यसले हामीहरूको फोटो राख्नैपर्छ भन्ने नि फेरि है, किन हामीले त्यो अनुहार देखाइरहनु जरुरी पनि छैन वास्तवमा। तर देखाउँदाखेरि कलाकारलाई भन्दा पनि निर्मातालाई अझ राम्रो हुन्छ कि, किनभने हाम्रो पनि फ्यान छन्, ए यो पनि रहेछ है, यसको त हेर्न जानुपर्छ भनेर दर्शक बढ्छन् कि, खालि प्रोड्युसर बाँचोस् उसले अर्को फिल्म बनाओस्, त्यतिको लागि मैले यो मेरो फोटो राख्नै पर्छ, नराखे किन झगडा गरे नि होइन, मैले आर्यनजीको रिस गरे नि होइन, सृष्टिजीको रिस गरे नि होइन। प्रोड्युसरलाई एउटा के भने ए हाम्रो पनि फ्यान छ, यो पनि रहेछ हेर्न आओस् भन्ने त्यति अनुरोध हो। तपाईँले भविष्यमा फेरि अर्को फिल्म बनाउनुहोस्, चलोस्। र पत्रकार साथीहरूले यो फिल्मको बारेमा राम्रो कमेन्ट गरिदिनु होला। फिल्म राम्रो बनेको छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद, नमस्कार।
मेरो पनि यो अब पहिलो डेब्यू हो निर्माताको लागि। अब नेक्स्ट फिल्मको लागि तपाईँहरूले माया राम्रो माया यो फिल्ममा राम्रो माया गरिदिनु भने नेक्स्ट प्रोजेक्टको लागि पनि म अगाडि बढ्न सकिन्छु। त्यसको लागि तपाईँहरूको माया मलाई चाहिन्छ। तपाईँहरू असोज 5 मा हलसम्म आइदिनु पर्यो। त्यसको लागि अहिलेबाट यहाँबाट निमन्त्रणा गर्न चाहन्छु तपाईँहरूलाई। र केदार धिताललाई अर्को फिल्ममा पनि प्रड्युसरको रूपमा तपाईँहरूले देख्न पाउने वातावरण बनाइदिनुहोस् भन्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
म एकदमै खुसी छु किनभने यो मेरो फर्स्ट डेब्यू मुभी हो होइन। जुन एक्सपिरियन्स मैले यो मुभीबाट लिएको छु, मैले एकदमै नयाँ अनुभव गरेको छु। I wanna give thanks to हाम्रो सबीर श्रेष्ठ सरलाई, किनभने उहाँले मलाई बिलिभ गर्नुभयो, उहाँले मलाई ट्रस्ट गर्नुभयो, अनि सो that उहाँले मलाई यो ठाउँमा उभ्याउनु भयो। त्यसको लागि म एकदमै थ्याङ्कफुल छु सरसँग होइन। एकदमै नर्भसनेस पनि भइरहेको छु मैले फाइनली। सो मैले यो कामबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु। मैले मेरो तर्फबाट बेस्ट दिने कोसिस गरेको छु। आगामी दिनमा पनि म बेस्ट दिने काम गर्छु। र जुन हाम्रो सिनियर आर्टिस्टहरू हुन्छ, सृष्टि एन्ड आर्यन सरहरूसँग मैले काम गर्दाखेरि मेरो एउटा रमाइलो खालको एउटा फ्यामिलियर रिलेसन पनि भएको छ। उहाँहरूसँग मैले काम गर्दाखेरि धेरै कुरा सिक्ने मौका पनि पाएको छु र मैले सोचेभन्दा ज्यादा मैले पाएँ। So I'm too much glad. Thank you.
Overall एकदमै स्मुथली गयो यो सुट अनि एकदमै राम्रो टिम पाएँ अगेन काम गर्नुको लागि। सबीर दाई, अघि मामाले भन्नुभएको छ again same thing, you are really really amazing director कि लाइक उहाँको भिजन एकदमै क्लियर छ अनि आर्टिस्टहरूलाई एकदमै सजिलो हुँदो रहेछ यसरी काम गर्दाखेरि। एउटा नयाँ किसिमको वेमा मैले काम गर्ने मौका पाएँ अनि सो thank you दाई। अनि एक्चुली आर्यन, एभ्रीबडी, हाम्रो टिमको सबैजनालाई चाहिँ यो मेरो यो एक्सपिरियन्स एकदमै ब्युटिफुल बनाइदिएकोमा thank त्यति मात्रै।
धेरै धेरै धन्यवाद सबैजना यहाँ आइदिनु भएकोमा। Is my best friend र बेस्ट फ्रेन्ड मात्रै होइन कि he is a really good director, जसरी सृष्टि एन्ड राजराम दाइले भर्खरै भन्नुभयो। एकदमै काम गर्न मजा आउने र काम he knows what he wants भनेर होइन। सो काम गर्दाखेरि एकदमै एकदमै मजा आयो, रमाइलो लाग्यो काम गर्दाखेरि। एन्ड लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है। राजाराम दाई, you're awesome, awesome. And Kishore of course होइन। हामी सुटिङ एक दिन ब्रेक भएको थियो समथिङ इलेक्सन परेर, अनि हामी त्रिवेणीमा बोटमा बोटिङ गर्न गएको थियौँ। सो यसो एकदमै राम्रो इन्भाइरोमेन्टमा हामीले फिल्म कम्प्लिट गरियो र भर्खर तपाईँले हेर्नुभएको गाना पनि हामीले अलिकति एक्चुली पानी परिरहेको थियो, पानी पर्दा पर्दै पनि एभ्री डे त्यही सिचुएसनमा पानी एकछिन ब्रेक हुन्छ, त्यसपछि फेरि सुट गऱ्यो, फेरि पानी पर्छ, भिजेर बस्यो, त्यसरी हामीले काम सक्यौँ। अलिकति गाह्रो पनि भएको थियो, तर अहिले हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। एन्ड स्पेसली अनि त्यस पछाडि हाम्रो केदारजी हुनुहुन्छ यहाँ and Bibhishika, thank you very much for your effort होइन। And finally Arjunji, thank you so much. तपाईँको सायद मेरो दोस्रो गीत होला यो होइन। पहिलो गीत बटरफ्लाईमा थियो एन्ड त्यो पनि सबैले मन पराइदिनु भएको थियो र यो अहिले सेकेन्ड सङ, यसको मलाई लिरिक्स मैले उहाँलाई बार बार भन्ने गर्छु, यो लिरिक्स जुन बनाउनु भएको छ तपाईँले एकदमै हार्ट टच गर्छ। Thank you so much for this and thank you so much Sabir Shrestha, मेरो दोस्त साथी, फर this movie. यो सिनेमाको लागि चाहिँ धेरै धेरै धन्यवाद मलाई ट्रस्ट गरेकोमा। Thank you.
नमस्कार। सबभन्दा पहिला त यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। विशेष गरेर आज यो गीत सार्वजनिक कार्यक्रम हो। गीत हामीले देखायौँ पनि होइन, सुनायौँ पनि, कस्तो लाग्यो, यहाँहरूलाई राम्रो लागेको खण्डमा राम्रै लेख्नु होला भन्ने पनि चाहन्छु। सबैजनाले अलि मेरो बढी तारिफ गरे जस्तो मैले फिल गरिरहेको छु होइन। अनि मलाई हरेक चलचित्रमा मैले गर्ने मेहनत, मैले गर्ने कोसिस, मेरो प्रड्युसरदेखि लिएर मेरो कलाकार, मेरो टेक्निसियनहरू सबैलाई सजिलो गर्ने कोसिस गर्छु म। गीत सङ्गीतकै कुरामा जाउँ। अब गीत सङ्गीतको कुरामा अब सायद मैले बोल्ने शब्द केही पनि छैन होला, अर्जुन सरले बोलिसक्नुभयो सबै होइन। एकदम कर्णप्रिय गीत लागेको छ। उहाँले मलाई फर्स्ट कम्पोज सुनाउनु साथै मैले अर्जुन सर यो एकदम ल ठिक छ, यो गीत ओके डन, जाउँ एरेन्जमा जाउँ भनेर गएको हो। त्यो अनुसार हामीले यो गीत छायाङ्कनको लागि अलिकति समय कुर्यौँ पनि, पानीको कारणले, मौसमको कारणले गर्दाखेरि। र आज जुन रिजल्ट मैले हेरेँ, देखिरहेको छु, तपाईँहरूले पनि हेरिसक्नुभयो, त्यो पनि राम्रै भएको छ जस्तो मलाई लाग्छ होइन। यो प्रेम कथामा आधारित चलचित्र हो। यसमा त्यत्रो भयङ्कर ठुलो सपना, भयङ्कर ठुलो लोकेसन, भयङ्कर ठुलो केही छैन। एउटा साधारण मान्छे, साधारण मनहरूको प्रेम कथा हो यो होइन। प्रेममा मतलब सबै प्रेमहरू व्यक्त गर्नुपर्छ, मतलब प्रेममा पर्ने मान्छेहरूले I love you नै भन्नुपर्छ, अगाडिको मान्छेलाई भन्नु पर्दैन भन्ने कुरा चाहिँ यो चलचित्रमा दर्शाउनु खोजेको छु। यहाँहरूले पनि चलचित्रलाई मन पराउनुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु। र यहाँहरूको भूमिका जसरी नेपाली चलचित्रप्रति, जसरी मेरो चलचित्रप्रति पहिलाको जुन प्रकारको सहयोग साथ पाएको थिएँ, यो चलचित्रमा पनि त्यही साथ पाउँछु, त्यही सहयोग पाउँछु र पछि पछि पनि त्यही साथ सहयोग रहिरहन्छ भन्ने मैले विश्वास राखेको छु। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.